हेमस बाबा खै
रानी पोखरी,
रानी पोखरी शेर्पा मललाई
वहाँबाट
पुरै पार्किङ थिएन होइन यहाँ, दसैँको लागि राखेको छ।
अहिले राखेको नि दसैँ 15 नम्बर वहाँबाट।
दामी बनाएछ, बनाउनु।
अब अनुहारै आउँदैन।
पुरै सुनसान छ फेरि यता चाहिँ यस्तो छ, काठमाडौँमा पनि ठाउँ ठाउँ हेरेको छैन। जुजुलुपा साथीहरू सबजना welcome छ फेरि पनि अर्को नयाँ भ्लगमा। सो आज अब चाहिँ दसैँ स्टार्ट भइसकेको छ अनि तिजको भ्लग चाहिँ ढिला, एकदम ढिला राखेँ, तर दसैँको भ्लग चाहिँ हजुरहरूले ताजा ताजा पाउनुहुन्छ है। सो आज चाहिँ अब घट स्थापनादेखिबाट खिच्नुपर्ने हो भ्लग बनाउनुको लागि, बट भ्याइनँ। सो आज चाहिँ नवमीको दिन रहेको छ। बिहान स्कुटर पूजा गरिसक्यौँ है। बाहिरको आउनु भएको छ, म चाहिँ भित्रको पसलमा छु, राजन घर जानुभएको छ। अनि एकछिन चाहिँ यत्रो दिनसम्म सपिङ गरेको थिएन, बच्चाहरूलाई पनि अब हुन्छ नि दुइटै बच्चा, हामीलाई त अब नगरी पनि हुन्छ, बच्चाहरूलाई चाहिँ सपिङ गरिदिनु भन्दा अहिले चाहिँ भाटभटेनी जानु लागेको साथीहरू। सो स्टे ट्युन गाइस, के के किन्छौँ बच्चाहरूको लागि हेर्नुहोला। अनि नवमीमा के के गर्छौँ सबै देखाउनेछु। हेलो भन्यो, यता हेर, यता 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 क्यामेरामा हेलो।
हेलो।
ल कस्तो राम्रो भ्यू छ आज। हामी चाहिँ भाटभटेनी जाँदैछौँ। हेर्नु त्यहाँ साइकल धोइराखेर चाहिँ कस्तो मजाले। धन्न यो भयो नि एउटा बच्चा यार भाटभटेनी नजिक गएर त
What?
मक्ख परेछ। रामच रामच हेमस बाबा खै पहिरो।
A few inches later.
सुनसान काठमाडौँ, कस्तो कस्तो हेर्न यहाँबाट कस्तो देखेको। 8 6 5 4 3 2 1 go.
गाडीको पनि हाम्रो यहाँ दुर्गा मन्दिरमा है पूजा याचना आउनु पुरै पुरा फोटोसोटो सेसन पनि गरिरहेको छु।
पण्डितहरूलाई फुर्सद छैन यार आज।
आज घर नगएको पण्डित भाइहरू सबै यतै आएको जस्तो छ।
पण्डित बाबाहरूलाई
आमा नवमीको पूजा हेर्नु है यो भद्रकाली यहाँ चाहिँ कुनै बन्न लागेको छ अब है, सबै पुरानो चाहिँ भत्काइदिइसकेर नयाँ बनाउन तयारीमा छ, कहिले बन्छ थाहा छैन त्यो चाहिँ। ल
के फोन
धरहरा खिच्छु भन्दा भन्दा यता आइयो यार। ल पुरानो धरहरा नयाँ धरहरा, पानी पर्नु पो लाग्यो कस्तो। विशाल बजार बन्द छ। पिनट्स पनि कसरी आएर पाउनुहुन्छ यार पिनट्स है, नेवारहरूलाई भोक लाग्छ। यहाँ न यहाँ आमामा त्यहाँ होइन, त्यहाँ त सिधा पुरा कति धेरै मान्छे छ है है,
यहाँ त अस्ति आउँदा म टुवा पऱ्यो 15 नम्बर, अहिले राखेको नि दसैँ 15 नम्बर टुवा पऱ्यो कहीँ छैन यहाँ चाहिँ।
पुरै पार्किङ थिएन होइन यहाँ, दसैँको लागि राखेको छ। बनाएको कहाँ जानु यहाँको मान्छेहरू कता गयो त यार?
यहाँ त तिहारमा मात्रै रमाइलो हुन्छ।
ल है तिहारमा होइन, अहिले यस्तो भिडभाड त मैले देखाएको छैन यहाँ यस्तो हुन्छ। लबी महल त कति बनाउँछ हो,
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
के अरे शेर्पा महल,
रानी पोखरी
रानी पोखरी रे शेर्पा महल लबी महल। हामी पिपल्स प्लाजा चाहिँ गएन क्या, त्यहाँ चाहिँ पाउँथ्यो होला नि त। पिपल्स प्लाजामा चाहिँ पाउँथ्यो होला। ए यहाँनिर राजाको चाहिँ रहेछ। चिसो चिसो भयो है, अहिलेसम्म गर्मी थियो, बुढाबुढी एउटै देख्छ मेरो होइन हाम्रो होइन अरूको। यहाँ चाहिँ तेल राख्नु भएको छ राजन, भोलि बन्द हुन्छ। यो चाहिँ हाम्रो दशरथ रङशाला। ल अब ललितपुर, ल के भन्छ ललितपुर पस्यौँ है। हिउँको जुत्ता नपाएर नपाएर चप्पल साइज पनि कत्रो हुन्छ कि फेरि त्यसलाई त
39मा
38 हुन्छ क्या, 39मा त एउटा छैन कि त्यस्तो फेरि त्यो जुत्ताको पनि निकाल्नु गाह्रो हुन्छ होइन त्यसलाई। तर भयो कस्तो गर्मी आज त चिसो मौसम छ है, चस्मा लगाउँदा पुरा पानी पर्ला। ल भोकै देख्छ होला मलाई क्यामेराबाट। आइया मौसम चाहिँ यस्तो छ है, पुरा पानी पर्ला जस्तो छ। एकचोटि यसबाट हेरिदिउँ। देख्छ कि ल लबी मल आयौँ है साथीहरू। हेर न यहाँ घैला घैला।
दसैँ आयो।
आइया के गरेको? दामी बनाएछ, बनाउनु चाहिँ कसले बनायो? ल कता यहाँ पनि पसलहरू त खुल्ला खाइन जस्तो छ के। पुरै बन्द। Oh my God.
Moments later.
के हो यो पुल मुनि है यो बानेश्वरको यो? म फर्स्टचोटि आइरहेको छु कि यहाँ।
कस्तो खतरा लाग्छ,
पुरै पार्किङ गर्दो रहेछ है, टेन्सन यताबाट जाने जान मिल्छ।
खतरा भाइ छ क्या सबै मिल्छ। हामी उता जाउँ कि यता
कस्तो टेन्सन।
तल मुनि कि अघिको। आमामा डेन्जर।
खतरा है।
त्यहाँ त लाइट राख्दैन होला राति, राख्छ होला, तर दिउँसै लाइट राख्नुपर्छ क्या त्यहाँ चाहिँ।
राति त त्यहाँ सटर भनेको त कति
चोरी डर के आमा।
डरै लाग्छ नि।
ल अब चाहिँ काँडाघारी एरिया पस्यो साथी आज है। हामी हेर कस्तो राम्रो रहेछ कि यो ठाउँ। ल मेरो काँडाघारी भन्ने बित्तिकै पुरानो होला। आमा डेन्जर रहेछ त एरिया त है। यहाँ चाहिँ ड्रागनको साथीको के सामान लिन आएको, तर ठाउँ चाहिँ थाहा भएन। यताबाट पनि बाटो, उता नि बाटो, बाटै बाटो। ल क्याबले छेक्यो कता हो, यता पनि छ बाटो, बाटै बाटो छ हौ। ल यत्रो वर्ष बस्यो काँडा घारी फर्स्टचोटि हामी बुढाबुढी। के छोएको यो काँडा घारी कोठा त
वीरेन्द्र चोकटा, वीरेन्द्र चोकट गणेश मन्दिर सोधेको, गणेश मन्दिर ए हस्तान्दिर
एरिया कस्तो हुन्छ, पाहाडै जस्तो छ हौ है ठाउँ त। यहाँ भित्र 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 त, तर यहाँ गाडी चाहिँ पाउन गाह्रो के रात है। आफ्नो साधन भयो भने चाहिँ नत्र त
आफ्नो सानो झन् जिन्दगीको
आफ्नो साधन भयो चाहिँ हो गाह्रो छ तर।
One eternity later.
कस्तो राम्रो देखेको अरे। Oh my God.
अब अनुहारै आउँदैन भने
सब मजा भइसक्यो। ल अब चाहिँ हामी मैती मन्दिर जान लाग्यो। आएर भाटभटेनीबाट आइसकेपछि पुरा ललितपुर सबै घुमेर अब बेलुका चाहिँ मैती देवी मन्दिर दर्शन गर्न जान लागेको हामी दुईजना है। तर बाटो सुनसान छ, हेर्न सक्नुहुन्छ सुनसान। अब चाहिँ त्यहीँ गएर देखाउँछु हजुरलाई त्यहाँको भ्यू। काठमाडौँको मान्छे कति छन् अहिले त्यहाँ?
काठमाडौँ होइन, अहिले त्यहाँ देखाउँछु।
आमामा म यहाँ छन् हौ मान्छे त सबजना। र यहाँबाट सुरु हुन्छ हाम्रो मैती देवी मन्दिर दर्शन।
माथि छैन भन्नुलाई
ए ए ए ए ए ए
not allowed.
गाह्रो छ नि, गाह्रो छ। ल तपाईँको हेलमेटले डिस्टर्ब गर्दो रहेछ यार।
हेर भित्र विशेष गरेको
हेलमेटले डिस्टर्ब पुरै।
न्युरो
यहाँ चाहिँ मान्छेहरू यसरी हिँडिरहेको छ यार।
सब हिँडेर आइरहेको छन् यताबाट। हामी जाँदैछौँ
यहाँ पार्किङै छैन होला के?
कहाँ अब रोक्ने ठाउँै छैन,
यहाँ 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 थियो नि रोक्न।
जहाँ पढाए नै
ए मान्छेहरू मान्छेहरू मान्छेहरूको भिड। साथीहरू पुलिसहरू पनि आउनु भएको छ सुरक्षा दिनको लागि। जाऊ न त जाऊ। भिड चाहिँ हेर कम छ त यहाँ मान्छे। आमामामा मान्छेको बाहा कता कताको मान्छे यहीँको टोलको त होला नि है। हेर्नु त दामी।
होल काठमाडौँभरि नै
ल दर्शनभित्र चाहिँ गरिएन यार।
भोलि
राजन
पानी पर्यो।
सिमसिम पानी पर्यो, पानी पर्यो साथीहरू, हल्का पानी त पर्छ।
मैले अघिदेखि भन्दै थिएँ त पानी पर्यो भनेर, मैले भन्दै थिएँ त पानी। अब मान्छे अब भागिहाल्यो।
पानी पर्यो, पानी